Hello PTE test takers, PTE test टेकर्सको भोइसको pitch लेभलले टेस्ट रिजल्ट्सलाई नेगेटिभ असर गर्छ? यो क्वेसन अचेल धेरै सुनिन्छ। अहिले भर्खर पनि एकजना स्टुडेन्टले कन्सर्न पठाउनु भयो, इन्क्वायरी गर्नुभयो कि मेरो टेस्ट रिजल्ट बिग्रेको मेरो पिच लेभलले गर्दा त होइन, मेरो इन्स्ट्रक्टरहरूले ती भन्नुहुँदैछ भनेर। स्पेसली दुईवटा क्याटेगोरीको स्टुडेन्ट्सलाई पिच लेभलले भनौँ अथवा भोइस क्वालिटीले फरक पारिदिन्छ। लेडिजहरूको सवालमा यदि तपाईँको श्रिल भोइस छ, सार्प भोइस छ, चर्को स्वर छ, त्यसले असर गर्छ। सबैलाई होइन, फेरि केही केही स्टुडेन्ट्सहरूलाई असर गरेको छ। सार्प भोइस छ, त्यसमा पनि अझ भोइस बढाएर ठुलो स्वरमा बोल्नुहुन्छ भने त त्यसले झन् बिगारिदिएको छ स्टुडेन्टहरूलाई। भने केटाहरूको सवालमा घोक्रो स्वर भन्छ नि, एकदम फ्रिक्सनवाला स्वर, त्यस्तो स्वरले बिगारेको हुन्छ। फेरि याद गर्नुहोस्, not all, एकदमै कम स्टुडेन्टहरूमा तपाईँको घोक्रो स्वर त छ तर पनि मोडरेट भोइसमा बोल्नुहुन्छ अथवा लो भोइसमै बोल्नुहुन्छ र त्यसरी बोल्दा तपाईँको क्ल्यारिटी राम्रो छ भने फरक पार्दैन। श्रिल भोइसको सवालमा चाहिँ यदि श्रिल भोइस छ र अझ चर्केर बोल्नुभयो भने त बिग्रियो बिग्रियो। श्रिल भोइस भएको स्टुडेन्ट्सहरू, लेडिजहरूले सानो स्वर बनाएर क्लियर भएर बोल्ने बानी गर्नुहोस्। यत्रो वर्ष पढाएँ, लगभग 7-8 हजार स्टुडेन्टभन्दा बेसी पढाइसकेँ मैले पिटिई मात्रै। अब त्यसमा अराउन्ड 10, 10-12जना स्टुडेन्टहरू होला जसलाई चाहिँ पिच कन्ट्रोल गर्नु परेको थियो, अथवा तीमध्ये कतिपय स्टुडेन्ट्सहरूको चाहिँ पहिलो अटेम्प्ट बिग्रेको थियो पिच लेभलले गर्दाखेरि। त्यो पिच लेभललाई कन्ट्रोल गर्दाखेरि फेरि रिजल्ट बेटर भएर आयो। एकजना दुईजना स्टुडेन्ट्सलाई चाहिँ मैले हात उठाएको पनि थिएँ, अब तपाईँलाई कसो गर्दा पनि भएन, you have to change your test भनेर सजेस्ट पनि गरेको थिएँ। त्यसैले कन्क्लुजन के हो भने हो, कुनै कुनै स्टुडेन्टलाई पिच लेभलले असर गरेको हुन्छ। लेडिजलाई सार्प भोइस छ, केटाहरूलाई घोक्रो स्वर छ। फेरि भने घोक्रो स्वर हुँदैमा डराउनु परेन नि, एकदम रेयर केसेसहरूमा त्यसरी बिग्रेको हुन्छ। ओके, श्रिल भोइस छ भन्दैमा फेरि सबै त्यसैलाई दोष नदिनुहोस् नि, तपाईँको पर्फर्मेन्स नै नराम्रो पनि हुनसक्छ। मोक टेस्टहरूमा पक्रेको हुनसक्छ तर एक्चुअल टेस्टमा चाहिँ तपाईँको क्ल्यारिटी नपुगेको हुनसक्छ, फ्लुएन्सी नपुगेको हुनसक्छ। विचार गर्नुहोस्। फेरि श्रिल भोइसले त बिग्रिने रहेछ मेरो, त्यही भएर बिग्रेको भनेर त्यसको मात्र पछि लाग्नुभयो भने झन्।